नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जेसन वैद्य। उहाँ परराष्ट्र मामिलाका ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। परराष्ट्र मामिला र घरेलु राजनीतिसँग जोडिएका राष्ट्रिय र अन्तर्राष्ट्रिय कैयौँ यस्ता घटनाहरू छन् जसको प्रभाव सकारात्मक वा नकारात्मक असर नेपालमा के पर्न सक्ला, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने तपाईँ र म अहिले संवाद गरिरहँदा झन्डै यसको 12-13 घन्टापछि अमेरिकाको अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच संवाद हुँदैछ। यो अलि नयाँ ट्रेन्ड देखा परेको छ र विश्वमा जे जस्ता घटनाहरू एकपछि घटिरहेका छन्, यस अर्थमा यो महत्त्वपूर्ण छ, किनभने पुटिन र जेलेन्स्की बीचको जो तनाव, अर्थात् रुस र युक्रेन बीचको तनाव, अमेरिकीहरूको युक्रेनमा, अमेरिकी, युरोप र बेलायतीहरूको युक्रेनमा जो लगानी र जुन खालको अवस्था सिर्जना भएको छ र जुन ढङ्गले यो भेटघाट गर्दैछन्, यसको के अर्थ कसरी बुझ्ने होला?
मलाई चाहिँ के लाग्छ भने हजुरले यो जुन चाहिँ भन्नुभयो भने यो पुटिन र जेलेन्स्कीको तनाव उनीहरूको बिच होइन, यो पुटिन र खास भन्ने हो भने नेटो बिचको टकराव भन्नु। जेलेन्स्की त अगाडि एउटा पात्र मात्रै खडा गरिएको हो, उसको माध्यमबाट यो तनाव सिर्जना हुन गएको हो, बनाइयो। अब सरसर्ती हेर्दा के देख्छु भने जो अहिलेको अवस्थामा यो one step forward two step back भन्छ नि, योभन्दा अगाडि चाहिँ के भइरहेको थियो भने रसियन डेलिगेसन र युक्रेनियन डेलिगेसन चाहिँ एउटा नेगोसिएसनमा थियो, इस्तानबुलमादेखि लिएर अरू ठाउँमा गएर नेगोसिएट गरे। तर अब ठ्याक्कै मलाई यो मेरो पनि अलिकति विकनेस छ, ठ्याक्कै अलिकति नेपालीमा भन्न सकिनँ। नेगोसिएसन र इङ्गेजमेन्ट भने फरक कुरा हो। अब अहिले जे हुन लाग्छ यो इङ्गेजमेन्ट मात्रै हो, नेगोसिएसन हुने लाग्छ छैन यो सन्दर्भमा युक्रेन रसियाको कन्फ्लिक्टकोमा। अरू चिजमा नेगोसिएसन हुनसक्छ, जस्तै ट्रेडहरूमा नेगोसिएसन हुन चाहिँ सक्ला, तर जब युक्रेनको कुरा आउँछ यसमा चाहिँ इङ्गेजमेन्ट,
मतलब भेटवार्ता मात्रै हुने भयो, यसले कुनै सम्झौतामा प्रवेश गर्ने अर्थात् कुनै सहमति हुने सम्भावना छैन।
युक्रेनको यो कन्फ्लिक्टको बारेमा चाहिँ केही सहमति हुनेवाला छैन जस्तो लाग्छ हजुर। तर यो अरू पनि विषयवस्तुहरू हुनसक्छ त्यहाँ।
मतलब डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन बीचको यो मात्रै भेटवार्ता मात्रै हुनेछ, यस रूपमा कुनै निकास दिने हिसाबले कुनै तुकको रूपमा जाने छैन यो।
होइन, यसलाई समग्र रूपमा एउटै बास्केटमा राख्न अलि मिल्दैन यो।
जस्तो रुस र युक्रेन बीचको अब अगाडि दिनको यात्रा के त होला, जस्तै झन्डै 30% जो युक्रेनको भूभाग भनिएको थियो विगतदेखि 30% रुसको कब्जामा गएको छ भनिन्छ। अनि जेलेन्स्कीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई के भन्यो भने जे जस्तो भेटवार्ता होस् तर म एक इन्च पनि भूमि गुम्न दिन्न र स्वीकार्य हुँदैन जहाँ हामीहरूको उपस्थिति छैन। त्यो उनीहरूबीच भेटवार्ता जेसुकै होस्, जे सहमति होस्, स्वीकार्य हुँदैन, म भूमि गुमाउन दिन्न भनेर उनले सार्वजनिक रूपमा भनेका छन्। त यो भेटवार्ताले त के सन्देश अथवा के अर्थ हो यसको चाहिँ अन्तर्राष्ट्रिय जगतमा यसको के प्रभाव पर्छ, के अर्थ हुन्छ?
यो भन्नुको चाहिँ कस्तो भयो भने यो जुन चाहिँ पश्चिमेली यो डबल स्ट्यान्डर्ड भन्छ नि त्यो चाहिँ एक्सपोज हुँदै गएको छ,
दोहोरो मापदण्ड, दोहोरो भूमिका, छद्म।
अब सिमिलर यही खालको अवस्था भने कोसोभोको प्लान भन्छ नि होइन, कोसोभो प्लान अनुसार जब यो डिसइन्टिग्रेट गर्दै लिएर गएको थिए त्यति बेला के भनेको थियो भने यी सेपरेटिस्ट र इन्डिपेन्डेन्ट, हजुर,
पृथकतावादी, स्वतन्त्रताका कुरा गर्नेहरू अलग्गिने, मुलुक अलग हुने,
अब उनीहरूको फेभरेबल पोजिसनमा भयो भने चाहिँ उनीहरू इन्डिपेन्डेन्सको लागि फाइटर हुने
उनीहरूको अनुकूल भयो भने, उनीहरूको फाइदामा हुने भयो भने
भयो भने अब यदि उनीहरूको अनुकूलतामा भएन भने चाहिँ उनीहरू चाहिँ पृथकतावादी, टेररिस्ट, सेपरेटिस्ट, इन्डिपेन्डेन्ट फाइटर र सेपरेटिस्टमा छुट्याइदिन्छ उनीहरूले। अब यो डोनेट्स्क
शक्तिशाली देशहरूले खेल्ने यो छद्म खेल रहेछ होइन, छद्म प्रक्सी भन्छ नि
यो त लडाइँ, यो लडाइँ नै न्यारेटिभको वार हो नि त। यो उनीहरूले यो मिडियामा फिड गरेर कसरी न्यारेटिभ एउटा बिल्ड गरिदिन्छ, त्यो न्यारेटिभले चाहिँ हामीहरूको सोच बनाइदिने हो। अहिले चाहिँ के देखाइदियो भने चाहिँ यिनीहरू चाहिँ सेपरेटिस्ट भनेर देखाइदिएछ, डोनेट्स्क, लुहान्स्क। तर यो सुरु भएको त 2014मा हो। 2014देखि उनीहरूले चाहिँ हामी रसियासँग अलाइन हुन्छु, रसियातिर जान्छु भनेर भने। अब त्यस्तो त कोसोभो प्लानमा पनि भएको त्यस्तै हो। त्यति बेला चाहिँ सदर गरे, अहिले चाहिँ मिल्दैन।
त नेपालकै जस्तो काङ्ग्रेस र कम्युनिस्ट चाहिँ डेमोक्रेट हुन्, अर्थात् यिनीहरू चाहिँ परिवर्तनकामी हुन्, अरू चाहिँ प्रतिगामी हुन् भने जस्तो जो धारणा राख्ने छ, त्यो एउटा भ्रमपूर्ण सन्देश प्रवाह त्यस्तै खालको हो यो पनि।
हो, लगभग त्यही हो। यिनीहरूको यो सबैभन्दा इफेक्टिभ अहिलेको अवस्थामा भने यो जुन चाहिँ फिजिकल वार छ त्योभन्दा डरलाग्दो भने यो न्यारेटिभ वार चाहिँ एकदम डरलाग्दो छ। यसले हामीहरूको यो जुन चाहिँ विचार गर्ने शक्तिहरू हुन्छ नि, त्यसलाई नै परिवर्तन गरिदिइसकेपछि मानव सबै नै परिवर्तित भयो त। त्यो वारको अन्तर्गतमा चाहिँ अहिले यो जति गरिरहेछन् उनीहरूले आफैले आफैलाई यो डबल स्ट्यान्डर्ड एक्सपोज गर्दै लिएर गइरहेछन्। यो अब यो एउटै बास्केटमा चाहिँ किन राख्न मिल्दैन भने ट्रम्प एउटा व्यापारी पनि हो। उसले भनौँ ट्रेडको अलिकति लोभ देख्यो, केही गरी त्यो अपर्च्युनिटी देख्यो भने ऊ त्यता चाहिँ नेगोसिएट गर्न सक्छ। तर यो जब युक्रेनको, हजुर, तर युक्रेनको
लाभ हुने भयो भने व्यापारी लाभ अथवा अमेरिकालाई लाभ हुने भयो भने
यो व्यापारिक सम्बन्धमा एउटा भयो, तर जब यो कन्फ्लिक्टमा आउँछ
व्यापारिक हिसाबले सोच्छ। युक्रेनको भविष्य वा रुससँग उसले कन्सर्न राख्ने कुरा भएन, आफ्नै देशको हितमा गर्ने भयो, मतलब लाभको हिसाबले हेर्ने भयो
हो, तर मिलिटरी कन्टेक्स्टबाट हामीहरूले हेऱ्यौँ भने यो चाहिँ कसरी अगाडि गएको देखिन्छ भने पहिला उसले त 50 दिनको टाइम दिए, एकैचोटि फेरि 10-15 दिन कति गएको थियो, फेरि एकैचोटि 10 दिनको टाइम जस्तो गरेर दिए उसले। अब यसमा चाहिँ के हुनसक्छ भने मेरो आकलन मात्रै हो यो, अहिले जुन अवस्था छ त्यहाँको फ्रन्ट लाइनको, त्यो फ्रन्ट लाइन एकदम छिटो अगाडि सर्यो हजुर। अब उनीहरूको अहिले यो पक्रोस भन्ने सहर छ, कन्स्टान्टिनोफ्का भन्ने सहर छ, यिनीहरूलाई पुरै यसरी घेरेर राखेका छन्। अब यो खालको सिचुएसन चाहिँ पहिला जब उनीहरूले यो 2014-15मा मिन्स्क अग्रिमेन्ट 1 र 2 गरेका थिए, त्यति बेला पनि रसियन यो उनीहरूले चाहिँ सेपरेटिस्ट भन्छन् र उनीहरूले त्यसरी नै युक्रेनियन फोर्सलाई घेरेको थिए। त्यो घेरेको बेलामा नै यसरी फेरि अर्को अग्रिमेन्ट भएको थियो, फेरि सेकेन्ड टाइम गर्दा पनि त्यस्तै सिचुएसन आएको थियो। अहिले हेर्ने हो भने लगभग त्यही सिचुएसन छ। र उनीहरूले अहिले यो दोब्रोपालिया कि के भन्ने एउटा ठाउँ छैन, यो उनीहरूको लाइन अफ डिफेन्स कस्तो छ भने पहिले डोनबासमा बनाउँदा, तल लुहान्समा बनाउँदा एउटा फर्स्ट लाइन अफ डिफेन्स थियो, अनि अहिले ठुलो समय लाएर उनीहरूले सेकेन्ड लाइन अफ डिफेन्स बनाएको थियो डोब्रोफिलिया। हजुर, त्यो ठाउँमा चाहिँ अस्ति भर्खर यो रसियन ट्रुप्सले त्यसलाई पनि छेडेर अगाडि गयो। अगाडि गयो भने कति भने 10 किलोमिटर जस्तो भित्र गएको छ। र उनीहरूको जुन तरिकाले यो ब्याटल फिल्डमा उनीहरू हार्दै गएको छ,
युक्रेनीहरू,
युक्रेनी भने नेटो भनौँ भने नेटो, किनभने त्यहाँ गएको 2 हप्ता जस्तो अगाडि ब्रिटिस फोर्सेसहरू पनि भेटाएका छन्।
नेटो।
यहाँ त नेटोसँगको वार हो यो। यो तरिकाले उनीहरूको फ्रन्ट लाइन कोल्याप्स हुँदै गयो भने त आफ्नो अलिकति यो जुन चाहिँ अहिले डोमिनेन्स, मिलिटरी पावर भनेर डोमिनेन्स देखाइरहेछ नि, त्यो पनि त सँगसँगै कोल्याप्स हुने भयो।
तर यो एउटा बताइदिनुहोस् त, जस्तै जेलेन्स्की जब अमेरिकामा गए र डोनाल्ड ट्रम्पले सार्वजनिक रूपमा तिमीसँग हतियार छैन, तिमी किन युक्रेनी जनता किन मार्दैछौ, तिमी के हैसियत छ तिम्रो, जसरी उनले प्रस्तुत भए र अहिले अमेरिका युक्रेनको सवाल उप अलिक क्रिटिकल जस्तो पनि देखिन्छ, तर व्यापार पनि चलिरहेको छ र नेटोलाई निरन्तरता दिने हो भने तिमी युरोपियनहरू र बेलायतीहरू पनि ठुलो कन्ट्रिब्युसन गर, नत्र हामी मात्रै तिमीहरूका लागि किन किन गर्छौँ, म त आफ्नो सेक्युरिटीका लागि, म आफै डिफेन्सका लागि त हामी आफै तयार छँदैछौँ, त्यसकारण भनेर जो उनी भनिरहेका छन्। यसरी हेर्दाखेरि नि र विगतकै पनि इजरायल र इरान बिचको तनावलाई उनले अनुकूल बनाए अर्थात् शान्तिमा स्थापित गरे। अब दिगो हो होइन थाहा छैन। भारत र पाकिस्तान बीचको लडाइँलाई पनि उनले मध्यस्थता गरे भनिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय कैयौँ घटनाहरू उप राष्ट्रपति डोनाल्ड ट्रम्प जो भूमिका निर्वाह गरिरहेका छन् र युक्रेन र रुस बीचको तनावलाई पनि एउटा हदसम्म पुर्याएर अनि शान्ति स्थापना अर्थात् दुई देश बीचको समस्यालाई सुल्झाए भने उनी नोबल पिस प्राइजका लागि योग्य हुनेछन् भनेर अमेरिकी प्रवक्ताले पनि सार्वजनिक बोलेका छन्। यो विषय उठ्न थालेको छ। त कतै उनी साँच्चीकै समाधानतर्फ उन्मुक्त भएका होइनन् भन्ने एउटा विषय त उठ्छ यो, किनभने युरोपसँग अलिक डिस्टेन्स मेन्टेन गर्न खोजेको जस्तो देखिन्छ डोनाल्ड ट्रम्पले, त्यस्तै बेलायतीहरूसँग पनि अलिक फरक धारणा राखेको देखिन्छ। यो पछिल्लो अमेरिकामा आएको परिवर्तनपछि अलि नेसनलिजम पनि भनेर भन्छन् कोहीले, अलि परम्परागत हिसाबले आफ्नोपन अमेरिका ग्रेट अगेन जो भन्ने विषय छ त्यससँग जोडेर पनि हेर्छन्। यसलाई कसरी हेर्ने
मलाई जहाँसम्म लाग्छ हजुर, यो डोनाल्ड ट्रम्पलाई यो जुन चाहिँ पछाडि भइरहेको जति पनि सृजना भइरहेको वातावरण अथवा रियालिटी हुन्छ नि होइन, त्यसको पूर्ण ज्ञान छ कि छैन भन्नमा चाहिँ मलाई अलिकति शङ्का छ व्यक्तिको हकमा।
व्यक्तिको हकमा? तर अमेरिकी फाउन्डेसन त बलियो छ नि त फेरि हो संस्थापन, किनभने त्यहाँको त यहाँ हाम्रो जस्तो खड्ग प्रसाद ओलीले जे भन्यो त्यही ल्याखार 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 हिँड्ने प्रशासन त होइन नि त।
हो, यो कस्तो हुन्छ
उहाँको त एउटा सेनाको अलग छ, सिआईको अलग छ, प्रशासन स्थायी खालको संरचनाहरू छ, त्यहाँको जुन संयन्त्र छ त्यो त स्ट्रङ छ। अब हामी कहाँ पो प्रधानमन्त्री फेरियो कि ल्याखार लुखुर भइहाल्छ, त्यो त अलग देश हो नि फेरि
हो होइन हजुर, त्यो अलिकति भन्न मिल्दैन
हो।
यसलाई कसरी पनि विचार गर्नुपर्छ भने जुन चाहिँ यो पछाडिको हजुरले यो स्ट्रङ भनेको चिज छ नि हजुर, इन्फर्मेसन उनीहरूसँग हुन्छ, तर एजेन्डा कता जाने पनि उनीहरूले निर्धारण गरेको हुन्छ। त्यतातिर लानलाई उनीहरूले के के इन्फर्मेसन दिनुपर्छ त्यति मात्रै प्रोभाइड गरिदिन्छ। हजुर, सबै इन्फर्मेसन दिन सक्दैन, उनीहरूले दिँदैन।
अर्थात् राष्ट्रपतिलाई ए मतलब लिमिटेसनमा राख्छ,
हजुर, यो पूर्ण रूपमा लिमिटेसनमा राख्छ, यो त इन्फर्मेसन
मतलब राष्ट्रपतिले जे चाहन्छ त्यो गर्न सक्दैन कि सक्दैन।
सक्दैन।
त यसको अर्थ त्यहाँको स्थायी सरकार एकदम बलियो छ, यस अर्थमा बुझ्नुपर्छ।
त्यो स्थायी सरकारले नै डिप स्टेट भन्छन् हजुर यिनीहरूको। जस्तै भनौँ न यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सले
Deep state double standard पनि प्ले गर्छ होइन, दोहोरो भूमिका पनि खेल्छ। मतलब संसारमा निश्चित मूल्य मान्यता जो आदर्शका कुरा गरिन्छ त्योभन्दा अलग भूमिका पनि खेल्छ।
खेल्छन्। जस्तै भनौँ हजुर, यो जस्तै उनीहरूको मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स, उनीहरूले वार बन्द गर्यो भने त उनीहरूको व्यापार बन्द भयो नि त। भनेपछि उसले त्यही तरिकाले नै म्यानिपुलेट गरेर लिएर जान्छ। अब जब यो म्यानिपुलेसनको यो स्किम चल्छ होइन, त्यो चिज ट्रम्पलाई थाहा छ कि छैन?
संसारमा 800 ठाउँमा, संसारका विभिन्न देशमा 800 स्थानमा अमेरिकी सैनिकको उपस्थिति अथवा अखडा छ भन्छन्, क्याम्प छ भन्छन्।
अब जस्तै अस्ति एउटा एकदम इन्ट्रेस्टिङ ऊ भयो कि यो स्लिप अफ the tongue भनौँ कि डोनाल्ड ट्रम्पको, अलास्कामा मिटिङ हुन लाग्छ, उसले एकचोटि होइन दुईचोटि भनेको छ त्यो प्रेस कन्फरेन्समा, I'm going to Russia भनेर भन्यो दुईचोटि
ए पाक बुढ्यौली लागेको, किनभने 80 पुग्नु लाग्यो नि उनी पनि।
हो। त्यो भनेपछि कस्तो भयो भने पुटिन जुन क्यालिबरको नेता छ त्यो क्यालिबरसँग यो ट्रम्पलाई दाँच्न अलिकति मिल्दैन। अस्ति केही दिन अगाडि एउटा इन्टरभ्यू आइरहेको थियो,
मतलब के पुटिन चाहिँ त्यो अलि म्याच्योर छन् यसको अर्थ बढी।
अब एकजना ऊ क्रिस्टिन के एकजना भन्ने हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ आइएमएफको पनि हेड हुनुभयो हो, त्यसपछि युरोपियन यो इकोनोमिक फोरमको पनि हेड भएर काम गर्नुभयो। उहाँको एउटा इन्टरभ्यू आएको थियो कि उहाँले के भन्नुभयो भने जब यो आइएमएफसँगको कुराहरू हुँदाखेरि होला, पुटिनसँग भेटवार्ता हुँदा पुटिनसँग जब बसेर कुरा गरिन्छ उसँग यो हातमा पेपर सेपर डकुमेन्ट केही पनि हुँदैन, तर ऊ यति नलेजेबल हुन्छ कि त्यो फाइल अगाडि पछाडि सबै उसलाई कण्ठ हुन्छ र उसँग कुरा गर्न जाँदाखेरि आफूले त्यो कण्ठ पारेन भने चाहिँ आफू चाहिँ फेरि तल परिन्छ। त्यो उहाँको ट्रेनिङै कस्तो छ भने पहिला उहाँ त इन्टेलिजेन्स अफिसर हो हाई क्लासको, उहाँको त्यो जुन खालको ट्रेनिङ छ केजिबीको होइन, अब त्यो त्यो खालको मान्छेसँग डिल गर्नलाई, अब कर्नलसम्म भएको मान्छेलाई डिल गर्नलाई ट्रम्प जुन चाहिँ यो यथार्थभन्दा अलि अलग छ, किन उहाँ त अमेरिकाको एउटा रियल इस्टेट बिजनेसम्यान हो।
केजीबी
यो एन्टायर यो जुन चाहिँ जियो पोलिटिक्सको चक्कर जुन चलिरहेको हुन्छ त्यसमा उहाँलाई कतिको ज्ञान छ?
मतलब ट्रम्प त्यति गम्भीर मानिस होइनन्, जो भ्लादिमिर पुटिन चाहिँ त्यही स्कुलिङबाट हुर्केका, उनको लामो अभ्यास छ, इन्टेलिजेन्स हुँदै प्रधानमन्त्री राष्ट्रपति पटक पटक भइरहे, त्यसकारण उनी अनुभवले खारिएका छन्। तथापि अमेरिका त फेरि अन्ततोगत अमेरिका हो, जुन खालको शक्ति छ, समुन्नति छ, रुस त त्यो तहमा छैन। अब ऊ सेक्युरिटी काउन्सिलमा त छ, तर रुससँग जो हतियार छ, जुन ढङ्गको उसँग आणविक शक्ति छ, तर अमेरिकी जुन पहुँच राख्छ विश्वमा, ऊ त रुस त झन्डै झन्डै अलग हुन खोजे जस्तो चीन, ऊ रुस अनि इरान अनि पछिल्लो समयमा भारत लगायत केही देशहरूसँग मात्रै उसले रिलेसन राम्रो राख्न सकेका छ, नत्र उसको उपस्थिति त त्यो खालको संसारमा गौरवपूर्ण त छैन। अनि कसरी त्यो ट्याकल गर्न सक्छ अमेरिका?
अब यस्तो छ हजुर, यो मैले हेर्दाखेरि चाहिँ मिलिटरी त यो अहिले त ग्रेट पावरहरूको इङ्गेजमेन्ट हो नि त हजुर, यो चाइना, यो रसिया र युएसको मिलिटरी अनुसार हेर्ने हो भने अहिलेको अवस्थामा रसियन आर्मी जस्तो ब्याटल हार्डन भन्छ नि होइन, त्यो आर्मी युएसको छैन। अब मलाई जहाँसम्म लाग्छ आज भोलि नै उनीहरूले न्युक्लियर एनर्जीबाट एउटा क्रुज मिसाइल टेस्ट गर्दैछ, न्युक्लियर एनर्जीहरू।
ए परीक्षण गर्दैछन्।
केही समय अगाडि उनीहरूले एभनगार्डलाई अलिकति मोडिफाई गरेर अर्को खालको हतियार बनाइरहेछ। लगभग एक दिनमा लगभग 4000वटा ड्रोन उनीहरूले निकाल्न सक्छ। उनीहरूको जुन चाहिँ क्यापेसिटी छ त्यो क्यापेसिटी अहिले सुपिरियर छ। त्यो किनभने हजुर यो युएसको जुन चाहिँ मिलिटरी कम्प्लेक्स छ, इन्डस्ट्रियल कम्प्लेक्स, त्यो चाहिँ प्रफिट ओरिएन्टेड भयो, उसले फाइदा खोजिरहेको हुन्छ। तर रसियन चाहिँ कस्तो भने उनीहरूको पर्पस ड्रिभन भनेर भन्छ। यो दुईवटा फरक भएकोले नै अब लास्टमा कुरा कहाँ आउँछ, भाष्य कहाँ आउँछ। यदि उनीहरूसँग यो क्षमता भएको भए युएससँग आज यो जुन चाहिँ फ्रन्ट लाइन छ, फ्रन्ट लाइनको अवस्था त यो हुँदैन थियो नि त।
तर युक्रेनले जुन ढङ्गले नोक्सान पुर्याइरहेको छ भनिन्छ है, अब समाचारहरूकै आधारलाई मानेर मैले यहाँलाई प्रश्न गरिरहेको छु, दिनको 6 देखि 7 हजार रुसी सेना मरिरहेका छन् र उनीहरू त्यो पनडुब्बीभन्दा पनि अत्याधुनिक प्रकृतिको एउटा यस्तो प्रविधिको विकास गरेका छन् युक्रेनीहरूले, जो भित्रभित्रै पानी भित्रभित्रै गएर त्यो ध्वंस गराइरहेका छन् रसियनहरूको पनि भनिन्छ। र कतिपय मानिस भन्थे रुससँग युक्रेन के टिक्ला र त्यही सोभियत सङ्घबाट अलग भएको देश हो, एक हप्तामा सफाचट भनेर भन्थे। तर यत्रो वर्षौँसम्म ऊ भिड्न सकिरहेको छ, भलै युक्रेन ध्वस्त भएको छ त्यो बुझ्न सकिन्छ, तर रुससँग त्यो शक्ति छ, तागत छ भन्ने त्यो प्रमाणित त हुँदैन, किनभने सिर्फ झ्याप पार्न सक्नु पर्थ्यो नि, त्यो त सकिया देखिँदैन। यसको अर्थ त्यो शक्तिशाली छ भनेर मान्ने आधार पुष्टि हुन्छ र?
त्यो ठ्याक्कै त्यसरी वार भने त्यसरी जाँदैन जसरी हामीले सोध्छौँ नि हजुर, 2 हप्तामा सिद्धिन्छ, 3 दिनमा सिद्धिन्छ भन्ने भयो नि। यो 3 दिन 2 हप्ताको चाहिँ न्यारेटिभ कसरी भयो भने जब रसियन फोर्सेसहरू किभ नजिक पुगेका थिए त्यति बेला उनीहरू यता यो इस्तानबुलमा एउटा नेगोसिएसनमा बसिसकेका थिए, लगभग साइन पनि भइसकेका थियो। अनि त्यति बेला यो युरोपीयहरूले के भन्यो भने टाउकोमा बन्दुक राखेर तिमीहरू नेगोसिएट गर्न मिल्दैन, ट्रुप्स फिर्ता लिएर आऊ भनेर भन्यो। उसले पुटिनले ट्रुप्स फिर्ता बोलायो। हो, त्यसलाई चाहिँ के भाष्य बनायो भने उनीहरूले लखटे भन्ने भाष्य बनायो, भागे भन्ने एउटा भाष्य बन्यो होइन।
भागे।
हो, अब युक्रेनले बनाएछन्, उनीहरूले पनि ड्रोन बिल्डिङ क्यापेसिटीहरू छ उनीहरूसँग। तर हामीले पनि के बुझ्नु पर्यो भने रसिया आज नेटोसँग लड्यो भने 30-32वटा राष्ट्रसँग ऊ एक्लै लडेको हो। अब यो
किन चीनले पनि समर्थन गरेका छ, उत्तर कोरियाको नि काहीँ न काहीँ सहयोग छ, इरानको पनि सहयोग छ रुसलाई भन्छन् नि।
पोलराइज जसरी भएको अनुमान गर्छन् पश्चिमाहरू,
यो पोलराइजेसन त हो होइन, तर हुने नै हो।
हो नै? अप्रत्यक्ष भारतीय सहयोग पनि हुन सक्ने कुरा, भलै भारतले त के सहयोग गर्ला र, तथापि
होइन, मलाई चाहिँ के लागिरहेछ भने हजुर, यो हामीले बुझ्नु जरुरी चाहिँ के छ भने अहिलेको जुन युक्रेनको अवस्था छ नि हजुर, त्यो भने वार अफ अट्रिसन भनेर भन्छ, त्यो चाहिँ एकदम स्लो हुन्छ हजुर।
मतलब कति स्लो भनेको कति लामो समय जान सक्छ यही स्थितिमा?
अब यो सुरु भएको चाहिँ के भने यसलाई वार भनेको छैनन् रसियनले, यसलाई स्पेसल मिलिटरी अपरेसन भनेर भनिरहेछन्। अब उनीहरूको उद्देश्य चाहिँ के हो भने दुई चारवटा छन् एकदम सिम्पल। युक्रेन नेटोमा जानु भएन, त्यसपछि डिनाजिफिकेसन अफ युक्रेन भनेर भनेका छन्
डिनाजिफिकेसन
हजुर। किनभने त्यहाँ हजुरले पुरानो बिबिसीको 10 वर्ष अगाडिको यो डकुमेन्ट्रीहरू हेर्नुभयो भने ब्रिटिस मिडियाले नै त्यहाँ नाजिफिकेसन बढ्यो भनेर उहाँहरूले नै डकुमेन्ट्रीहरू बनाउनु भएको छ। अब स्टेफन बान्डेराहरूको ठुल्ठुलो आइडियोलोजी बोकेको मान्छेहरू छन् उनीहरू। यो सबै चिजलाई चाहिँ इलिमिनेट गर्नुपर्छ भन्ने कुरा गर्छन्। तर यता फेरि पश्चिमेलीहरू चाहिँ के भन्छन् भने Ukraine has got right to choose भनेर भन्छन् नि। त्यसो भए क्युबाले किन गर्नु पाएन त? जबसम्म उसलाई चुज गर्छ तबसम्म चाहिँ ठिक हुन्छ, ऊभन्दा बाहेक अरू कसैलाई चोइसको त्यो अप्सन मेन्युमा हुन्छ नि राख्नु मिल्दैन। अब युक्रेनको क्षति कति भएको छ भनेर युक्रेनले अगाडि भनेकै छैन एक्चुअल।
मतलब के धेरै भयावह छ भन्ने अर्थ लाग्छ।
एकदमै छ हजुर। जस्तै
त्यो जस्तो जेलेन्स्की उनी अब निर्वाचित पनि, उनको समय पनि सिद्धिसक्यो, उनी यत्तिकै राष्ट्रपतिको रूपमा चलिरहेका छन्, चुनाव हुन सक्ने अवस्था छैन। यो एउटा डेमोक्रेसीको अलग खालको दृश्य पनि देखिन्छ। त्यो यो कहिलेसम्म भनेको कहिलेसम्म यस्तो चल्छ कि के त युक्रेन अहिले जुन अवस्थामा युक्रेन छ, भलै 30-32% गुमाएको भूभाग भनेर भनिन्छ, यसको भविष्य के हुन्छ त? जेलेन्स्कीको के हुन्छ, युक्रेनको भविष्य के हुन्छ?
अब पुटिनले पहिल्यै भनेको थियो कि हजुर, यो बाइडेनको पालोमा जस्तो लाग्छ, 2024तिरै जस्तो लाग्छ, यदि पश्चिमेलीहरूले त्यहाँ हतियार दिन रोक्यो भने 2 महिनामा यो सकिन्छ भनेर भनेको थियो। भनेपछि कसको आडमा टिकेको छ त्यो थाहा भइहाल्यो। अब जहाँसम्म लाग्छ हजुर, उनीहरूले यो 60 वर्षभन्दा माथिको आफ्नो जनतालाई पनि आर्मीमा बोलाइरहेछ, रिक्रुट गर्न थाले। यता 14-15 वर्षको बच्चाहरूलाई पनि लगेर हालेका छन्। भनेपछि कस्तो अवस्था होला त त्यो?
त्यो युक्रेनका जो नागरिक छन्, खास गरी युवा पुस्ता, आफ्नो खुट्टा आफै भाँच्दै बस्दै गरिरहेछ भन्छन् हो। त्यो सेनामा जानु नपरोस् भनेर बड्याङ बड्याङ खुट्टा भाँच्ने मुसलीले अथवा कुनै साधनले, अनि म चाहिँ सेनामा जान्थेँ तर मेरो खुट्टा भाँचिएको हुनाले भनेर एक वर्षसम्म फेरि भाँच्ने, फेरि अर्को वर्ष फेरि अर्को खुट्टा भाँच्ने, त्यसरी युवाहरू त्यो भिड्नुपर्छ भनेर त्यसो भाँच्दै बस्दै गरिरहेछ भन्छ।
त्यो मानसिकता भएको मान्छे आर्मीमा गयो अरे भनेपछि त्यो आर्मी कति लड्न सक्छ? लड्दैनन् नि हजुर। यो मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई त फ्रन्ट लाइनमा भेटिया छ। यो यस्तो परिस्थिति लिएर आइदिइसकेको छ कि युक्रेन
भनेपछि यो लामो समय जान्छ। यो अलास्का भेटवार्ताले, यहाँले भेटवार्ता मात्रै यहाँले भन्न रुचाउनु भयो, यसले कुनै सहमति कायम गर्दैन, रुस र युक्रेन बिचको तनाव अन्त्य गर्ने दिशातर्फ उन्मुख रहँदैन डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन बिचको यो भेटवार्ताले।
गर्दैन हजुर।
यसको सन्देश के त, यो अर्थ के?
होइन, यो जस्तै कन्फ्लिक्ट छ नि हजुर, यो कन्फ्लिक्ट लगभग हामीहरूको जस्तै अवस्था छ कि हजुर। यो जसरी हामीहरूकोमा 12 बुँदे जुन आयो नि, 12 बुँदे, त्यो सहमतिमा आउँदा दुई इन्टरनेसनल पावर दुईवटा थियो, हाम्रोभन्दा बाहिरको पावर, अब यो वेस्टर्न र हाम्रो छिमेकी होइन हजुर भारत।
दिल्ली 12 बुँदे दिल्ली सहमति भनेको को? भारत, पश्चिमा र भारत,
आजकल म चाहिँ के भन्न रुचाउँछु भने भारत भनेर भन्दिनँ हजुर, म त्यति बेलाको मनमोहन सिंहको एडमिनिस्ट्रेसन भन्छु, तत्कालीन एडमिनिस्ट्रेसन हजुर।
तत्कालीन
किनकि जब एउटा एडमिनिस्ट्रेसनबाट अर्को एडमिनिस्ट्रेसनमा जान्छ त्यसपछि त्यो पोलिसीहरू चेन्ज हुँदै जान्छ।
भारतीय काङ्ग्रेस आइले त्यो गर्यो।
अब जस्तै के भयो भने हजुर, युएसको सन्दर्भमा बाइडेन आउँदाखेरि एउटा परिस्थिति थियो, ट्रम्प आइसकेपछि फरक भयो भनेपछि अमेरिका त त्यही हो, तर एडमिनिस्ट्रेसन छुट्टै हुँदा त्यो व्यवहार छुट्टै हुने भयो। अब के भयो भने यो त नेटो नै गएर त्यहाँ इङ्गेज हुन खोजेको हो, तर नेटोको प्रमुख फाइनेन्सियरमा एडमिनिस्ट्रेसन चेन्ज भयो।
त यसले अलिकति के न्यूनीकरण चाहिँ केही गर्छ कि, अथवा रुस र युक्रेन बीचको तनावलाई के न्यूनीकरण पनि केही गर्न सक्छ कि, अथवा के हुन्छ त? यसले दिने निकास कुनै के सामान्य औपचारिकता मात्रै हो, यो हल्ला मात्रै हो विश्वमा चलिरहने
यो चाहिँ कस्तो भयो भने यो जस्तै ट्रम्प आउने साथ उसले भन्थ्यो नि, म 24 घन्टामा यो युद्ध बन्द गर्छु भनेर भन्थ्यो चुनावीमा।
त्यो चुनावी भाषण थियो।
अब यो हमास र उसको इजरायलीहरूको केही समय बन्द भयो, फेरि सुरु भयो। अब यो पनि के हुनेवाला जस्तो लाग्छ भने चाहिँ ट्रम्प एउटा चाहिँ आफ्नो इगो बोकेर त्यहाँ जानेवाला छ र उसको एउटा महत्त्वाकाङ्क्षा पनि छ। त्यहाँ पुग्दाखेरि जुन तरिकाले यो वार्ता अगाडि जान्छ र उसले यो रोक्न सक्दैन, त्यसको रियाक्सन चाहिँ फेरि अर्कै आउन सक्छ।
त युक्रेन के एउटा स्वाभाविक ढङ्गले युक्रेन अलग राष्ट्रकै रूपमा रहिरहन्छ कि जेलेन्स्कीको उपस्थिति के रहन्छ त? यो दुईटा एकदम कङ्क्रिटमा मैले प्रश्न गरेँ।
जेलेन्स्कीलाई रिप्लेस गर्न खोजिरहेछन् उनीहरूले, जस्तै पहिलाको आर्मी पश्चिमी युरोपियनहरू छन् यसमा, जस्तै
कसले उनीहरूले भने अमेरिकाले कि युरोपियन? युरोपियनहरू मतलब उसलाई विस्थापित गरेर स्थापित अर्कोलाई गर्न खोजिरहेछन्,
त्यो गर्न पनि किन पर्ने छ भने जस्तै ट्रम्पलाई पनि गर्नुपर्ने हुन्छ, किनभने यो एउटा हजुर एउटा समयमा पुगेर त एउटा पिस ट्रिटी त साइन हुनु पर्यो।
मतलब ट्रम्प पनि त्यो ठाउँमा पुग्छन्,
त्यो पिस ट्रिटी साइन हुनलाई त यो जसले साइन गर्ने हो त्यो त जनताको म्यान्डेट पाएको मान्छेले साइन गर्नुपर्ने हो नि त। तर अहिले त जेलेन्स्कीको टाइम त छैन।
इलेक्टेड होइन।
अनि यो पिस ट्रिटीको कुरा गर्दा हाम्रो पनि पिस ट्रिटी याद आउँछ कि हजुर। अब यो पहिला हजुरले हेर्नुभयो भने गएको वर्ष बाइडेनको पालामा स्विजरल्यान्डमा एउटा पिस कन्फरेन्स गरेको थियो। त्यति बेला चाइनाले के भनेको थियो भने यो पिस कन्फरेन्स चाहिँ होइन, यो चाहिँ जबसम्म रसिया त्यहाँ छैन, यो जुन पार्टीबिच द्वन्द्व भइरहेछ एउटा पार्टीलाई बाहिर राखेर यो पिस ट्रिटी हुँदैन भन्थ्यो होइन।
नेपालको 12 बुँदे दिल्ली सहमति जस्तै हो त्यो,
हजुर, त्यो पिस ट्रिटी नै होइन, हामीहरूको त यो त कन्ट्र्याक्ट पेपर हो।
जो आन्दोलनकारीहरू विदेशीसँग बसे, सहमति गरे अनि नयाँ कोर्समा लगे भनेको त्यस्तै हो भन्ने।
अब फेरि उनीहरूलाई अहिले चाहिँ फेरि त्यो फेरि यो डबल स्ट्यान्डर्ड आयो भने उनीहरूले के भनिरहेछन् भने जेलेन्स्की पनि त्यहाँ हुनुपर्छ, नभए यो काम छैन भन्छ युरोपियनहरूले। अब यहाँ के आइरहेछ भने यो नेटोभित्र डिभिजन आउन थाल्यो कि हजुर। यो नेटो यही तरिकाले जाने हो भने नेटो बिस्तारै डिसइन्टिग्रेट,
मतलब के स्थायी विभाजित हुन्छ, अर्थात् अमेरिका अलग हुने सम्भावना छ नेटोबाट।
ट्रम्प डिसइङ्गेज गर्न सक्छ, किनभने उसको ट्रम्पको मेन गोल हजुर यो मैले धेरै अगाडिदेखि भन्थेँ, कमला ह्यारिस आएको भए चाहिँ उसले इरान र सरी यो गाजाको कन्फ्लिक्ट चाहिँ बन्द गरेर लिएर जान्छ र युक्रेन र चाइनामा फोकस गर्छ। अब ट्रम्प आइसकेपछि के भयो भने उसले युक्रेन चाहिँ बन्द गर्नु खोज्छ, यो इजरायल र यो चाइनातिर लाग्छ ऊ। नभन्दा अहिले यो उसको
के लाभ, उसको के प्रयोजन हो त्यो?
यो युक्रेन
मतलब ट्रम्प ह्यारिस हुँदा यस्तो हुन्थ्यो, ट्रम्प आएको हुनाले यो हुन्छ जो भन्नुभयो नि त।
अब यस्तो कसरी भन्न सकिन्छ भने यो यतापट्टि यो जुन चाहिँ सुरु गरे नि युक्रेनमा होइन, त्यसको त्यो ब्याकग्राउन्ड हेर्ने हो भने नि उनीहरूको डेमोक्रेटको जुन चाहिँ छ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सको ऊ छ त्यताबाट नै सुरु भएको, जस्तै हन्टर बाइडेनको यो बुरिजमा केसदेखि लिएर उनीहरूको त्यहाँ यो एनर्जी सेक्टरमा ठुलो इन्भेस्टमेन्ट थियो र त्यहाँ ब्ल्याक रकदेखि अरू कम्पनीहरू पनि पुगेका थिए। तर ट्रम्पलाई चाहिँ यहाँ अहिले के छ भने उसको मेन एजेन्डा चाहिँ यता चाइना छ। यो चाइनालाई कसरी कन्टेन गर्ने उसको ठुलो यो मास्टर प्लान जुन बनाएको छन्, जुनमा हामी एउटा टुक्रा मात्रै हौँ, उसको प्रायोरिटी चाहिँ डिफ्रेन्ट छ। उसलाई ट्रम्पलाई यो बन्द गरेर उसले बढी फोकस उसले चाहिँ चाइनामा गर्नु खोज्छ र घरिघरि उसले भनेको चाहिँ यो बाइडेनको वार हो, यो मेरो वार होइन भनेर उसले धेरैपल्ट भनिरहेछ। अब यो एउटा कमन फ्याक्टर चाहिँ के हो भने चाइना पर्न गएको छ, तर इजरायलमा त हजुरले हेर्नुभयो भने यो जब यो बाइडेन एडमिनिस्ट्रेसन थियो, त्यो बाइडेन एडमिनिस्ट्रेसन हुँदा नै त्यहाँ यो उनीहरूको सफ्ट पावर चलाएर त्यहाँ प्रोटेस्टहरू गराइरहेका थिए। भनेपछि नेतन्याहुलाई नै डिस्प्लेस गर्ने उसले खोजिरहेको थियो। अहिले पनि उसको यो तिनवटा केस चलिरहेको छ, केस 1000, 2000, 3000 भन्ने। जब जब यो केस यो कोर्टमा पुगेर हेरिङ हुन लाग्छ तब तब केही न केही एउटा वारमा इङ्गेज हुन जान्छ। जब अस्ति यो सिरियामा यो ड्रुजहरूको सुरु भएको थियो त्यति बेला त्यो जब इजरायलले गएर आक्रमण गरे दमास्कसमा, त्यति बेला नेतन्याहु ठ्याक्क कोर्टमै थियो हेरिङको त्यो
भन्छ आफ्नो सेक्युरिटीको लागि ऊ काम गरिरहेछ, अर्थात् जनताको ध्यान अन्यत्र आकर्षित गर्ने अनि कुनै देशमा ड्याममा हानिदियो अनि फेरि त्यो विषयलाई छायामा पार्ने, यो खेल दुनियाँ सिद्धिने अनि खेल चाहिँ आफ्नो सुरक्षाका लागि गर्ने।
हो। अब यहाँ फेरि अर्को यो कस्तो पनि छ भने जस्तै अब यो जेफ्री एप्स्टिनको कुरा आउँछ। जेफ्री एप्स्टिनको कुरा आउँदा अहिले के भनिरहेछ भने उनीहरूले ट्रम्पको चाहिँ इन्भल्भमेन्ट त्यहाँ धेरै देखिन्छ भन्नेहरू छन्। अब उसले भन्न त भनेको थियो यो सबै रिलिज गर्छु भनेको थियो, उसले गरेनन्। तर यो जब यो डेमोक्रेटहरूले चाहिँ सरी हजुर, जब यो रिपब्लिकनहरूले यो आधी मात्रै रिलिज गरे र उसलाई यो अरू प्रेसरहरू दिन थाल्यो ट्रम्पलाई, ट्रम्पले त्यसलाई डाइभर्ट गर्न के गर्यो भने यो रसिया गेट भनेर जुन चाहिँ यो 2016 को इलेक्सनको इन्टरभेन्सन थियो त्यो केस खोल्न थाल्थे, खोतल्दै। भनेपछि यो चाहिँ डाइभर्जनतिर उसले लगिरहेको छ।
त यसको अर्थ अलास्का भेटवार्ताले रुस र युक्रेन बीचको तनावलाई कुनै छुँदा पनि खास केही अर्थ लाग्दैन, अर्थात् यो अलग ढङ्गले जाँदैन, त्यो जस्तो त्यो पहिले त्यस्तै स्थितिमा रहन्छ।
त्यो जबसम्म रसियाले आफ्नो यो मिलिटरी अपरेसनको अब्जेक्टिभ फुलफिल गर्दैन तबसम्म ऊ रोकिँदैन।
अब म यहाँसँग कहाँ प्रवेश गराउँछु भने हाम्रो छिमेकी देश भारतसँग डोनाल्ड ट्रम्पले भारतलाई शुल्क अर्थात् ट्यारिफ 50% सम्मकोमा प्रवेश गराए।
हजुर।
भारतबाट अमेरिकामा खरबौँ डलरको 1 खर्ब डलरभन्दा बढीको सामान निर्यात हुन्छ, जो मैले विगतमा चाहिँ झन्डै 67 अर्ब डलरको भनेर भनेको थिएँ, तर विभिन्न स्रोतले चाहिँ 1 खर्ब डलरभन्दा बढीको सामान अमेरिकामा निर्यात हुन्छ भनिँदो रहेछ। अब यसको अर्थ त्यो त्यत्रो त अब 50% ट्यारिफ लगाएपछि त उहाँ जान सक्ने भएन। फलत भ्लादिमिर पुटिन दिल्ली आउने तय भएको छ, डेट सार्वजनिक भएको छैन। अनि रिक रुस, इन्डिया र चीनको त्यो संयन्त्रलाई जन्माउने त्यो प्रयत्न भएको पनि सुन्नमा आएको छ र चाँडै नै बेजिङमा मोदी, भ्लादिमिर पुटिन र सी जिनपिङ भेट्न सक्ने कुरा पनि गरिएको छ। यो समग्र घटनाक्रम हेर्दा विश्वमा जुन एउटा परिस्थिति निर्माण हुँदैछ यसलाई कसरी हेर्ने?
यो परिस्थितिले अन्य घटनाहरू निम्त्याउँछ भनेर हेरिरहेको छु म।
जस्तै अन्य घटना भनेको
अब यसमा आरआइसी भन्ने साथ के भयो भने हजुर यो आर र सी चाहिँ ग्रेटर पावर भयो, आई भने रिजनल पावर भयो।
हाई
रिजनल पावर जब यो अर्को एक्सिसतिर जान खोज्छ, त्यो जुन चाहिँ रिजनल पावर छ त्यो रिजनल पावर अहिले जुन चाहिँ मोदीजीको एडमिनिस्ट्रेसनमा छ त्यो एडमिनिस्ट्रेसन चाहिँ चेन्ज गर्न
भन्छ मोदीजीलाई विस्थापित गर्न खोज्ने,
खोज्छन्।
के कारणले? किन मोदीजीको त्यो उपस्थिति कतिपय मानिस भन्छन् नेहरू पछिको त्यो हाइट कसैले निर्माण गर्यो र शक्तिशाली सरकार कसैले बनायो भने नरेन्द्र मोदीले बनाए र यो तेस्रो पटक उनी प्रधानमन्त्री छन्, उनी 75 वर्षमा प्रवेश गर्दैछन्। त्यसकारण उनले त र भारतलाई पनि त्यो प्रतिस्पर्धामा प्रवेश गराए शक्तिशाली देशको रूपमा, आर्थिक हिसाबले तेस्रो हुने अन्तिम कसरतमा छ भन्छन्। अमेरिकासँग पनि एक हिसाबले सामना गर्ने, जस्तो सुकै परिस्थिति आयो नि सामना गर्छु भनेर टक्कर लिइरहेको कुरा गर्छन्। किन त्यो मात्रै क्षेत्रीय भन्नुभयो?
अब यो ग्रेट पावर हुनलाई चाहिँ हजुर यो कि रसियाको जस्तो चाइनाको जस्तो मिलिटरी हुनु पर्यो र त्यहाँको जस्तो इकोनोमी हुनु पर्यो, चाइनाको जस्तो इकोनोमी हुनु पर्यो। रसियाको चाहिँ मिलिटरी पावर हो, इकोनोमी त्यत्रो ठुलो छैन होइन।
चाइनाको चाहिँ मिलिटरी पनि छ, इकोनोमी पनि छ, तर इन्डियाको त यो दुइटै त्यो लेभलमा छैन नि त, त्यही भएर ऊ क्षेत्रीय हुने भयो।
इकोनोमी त अहिले पाँचौँ, अब तेस्रोमा प्रवेश गर्दैछौँ। जर्मनी जापानलाई उछिनेर भन्छ आर्थिक हिसाबले भारतले, अर्थात् तेस्रोमा अमेरिका पहिलो, दोस्रो चीन, तेस्रोमा हामी प्रवेश गर्दैछौँ भन्छ।
अब
र उनीहरूको जुन ढङ्गले उनीहरूको वृद्धि छ 6 पोइन्ट लगभग 8 को कुरा गर्दैछन् आर्थिक वृद्धि।
तेस्रो चाहिँ उसमा पर्चेसिङ पावर प्यारिटी भनेर भन्छ नि, त्यसमा चाहिँ तेस्रो छन्। तर जुन चाहिँ एक नम्बर छ उसको चाहिँ यो डेप्ट 37 ट्रिलियन पुगेको छ। भनेपछि टन्न लोन लिएर ऊ कसरी एक नम्बर भयो भने एउटा कुरा पनि भयो होइन। अब हजुरले जति पनि यो चिज भन्नुभयो नि हजुर, मोदीजीले यसरी यहाँ यहाँ पुऱ्याउनु भयो भनेर, त्यही कारणले नै उहाँलाई विस्थापित गर्न खोज्ने हो।
म त के मतलब सफल होलान् भनेर सिद्ध्याउने त्यो पश्चिमाहरूको डिजाइन हो, त्यो कुरा मोदीले बुझेका छन् भन्ने अर्थ लाग्ने।
कारण चाहिँ त्यही हो। किनभने अब बुझ्न थाल्नुभयो होला जुन तरिकाले उहाँको चाहिँ इनिसियल इङ्गेजमेन्ट ट्रम्पसँग कसरी भएको छ भने, अब बाइडेनको पालामा हेर्ने हो भने यो उहाँको इलेक्सनदेखि नै उहाँलाई हटाउनु खोजिएको थियो। सफ्ट पावरहरू खुब चलाइएको थियो, हजुरसँग बसेर यसबारे कुरा पनि गरेको थियो मैले। तर उहाँले चाहिँ
मोदीजीलाई हटाउने प्रयत्न थियो बाइडेनको पालामा,
त्यति बेला पनि थियो इलेक्सनमा हो, तर यो रिजन हुन्छ नि होइन, यो रिजन भने चाहिँ के हो भने चाइनाको वरपरको रिजन भयो। अब यो चाइनालाई कन्टेन गर्ने एउटा उनीहरूको मेन एजेन्डा भनेको त चाइनाको स्लो डाउन गर्नु पर्यो, किन उसले त उछिनेर जाँदैछ नि त। चाइनालाई किन रोक्न खोजेको छ, उसलाई उछिनेर जाँदैछ, त्यो एक नम्बर पद अरूले लिएको त उसले हेर्न चाहँदैन।
अमेरिकाले रुचाउँदैन।
भनेपछि चाइनालाई स्लो डाउन गर्ने भने एउटा इकोनोमिकली पनि स्लो डाउन गर्न खोज्छ र अर्को चाहिँ मिलिटरीली पनि गर्न सक्छ। अब यसको पार्टमा एउटा यो रिजनमा चाहिँ जस्तै चाइनालाई कन्ट्रोल गर्न इन्डियाले चलायो। अब जस्तै हजुरले अहिले यो आसियान रिजनमा हेर्ने हो भने यो क्याम्बोडिया र थाइल्यान्डको कन्फ्लिक्ट छ, त्यो भने आसियान मेम्बर दुईजनाभित्रमा कन्फ्लिक्ट ल्याइदिने हो। त्यो दुईवटा मेम्बरभित्र कन्फ्लिक्ट ल्याइसकेपछि चाइना कस्तो पोजिसनमा पऱ्यो, उसले न थाइल्यान्डलाई सपोर्ट गरौँ न क्याम्बोडियालाई सपोर्ट गरौँ। अब यो सेम खालको सिचुएसन चाहिँ कहाँ भएको थियो भने अजरबैजान र आर्मेनियाको सुरु भएको थियो। अब उनीहरू दुवैजना सिएसटिओमा थिए। अब त्यहाँ दुईवटा कन्फ्लिक्ट गराइदिएपछि के भयो भने रसियालाई अप्ठ्यारो ठाउँमा पार्यो। अब यहाँ पनि कस्तो भयो, यो सार्क रिजनमा जस्तै अब इन्डिया आफ्नो पोलिटिकल कन्ट्रोलमा गएपछि उसले त यो चाइनासँग कन्फ्रन्टेसनमा लिएर जान मिल्यो नि। अब त्यो जान रोकेको जो मान्छे छ उसलाई त त्यहाँ बस्नु दिँदैन। भनेपछि मलाई जहाँसम्म लाग्छ, मेरो स्पेकुलेसन हो, अब यो प्लान चाहिँ उहाँहरूले एक्जिक्युट गर्नु होला, तर उहाँहरू सक्सेसफुल हुनुहुन्छ अथवा हुनु हुँदैन चाहिँ फरक कुरा हो, तर त्यो प्रयत्न चाहिँ गर्छन् उनीहरूले।
अनुमान विश्लेषण। मोदीलाई हटाउनुको खास मकसद के? उनीहरू किन मोदीलाई हटाउन चाहन्छन्? जस्तै डोनाल्ड ट्रम्प अलि नेसनलिजमसँग जोडिएको पात्रको रूपमा मानिसले हुन्छ, मतलब पेट्रोटिजम जागृत भएको छ अमेरिकामा भन्छन् होइन। कैयौँ युरोपियन मुलुकहरूमा पनि त्यो राष्ट्रवाद, कल्चरल सांस्कृतिक राष्ट्रवाद, कल्चरल नेसनलिजमको कुरा गर्छ, make America great again, अमेरिकाले त्यो भन्यो, कैयौँ युरोपियन मुलुकहरूमा त्यो राष्ट्रवाद जागृत भएको छ।
Make America great again.
त भारतमा पनि जो नरेन्द्र मोदीजी जसरी अर्थात् भाजपाको उदय, आरएसएसको जुन शक्ति आर्जन भएको छ, त्यसलाई हेर्दा पूर्वीय संस्कृति, खास गरी भारतीय संस्कृति उदाउँदो छ र विगतमा भएको त्रुटि कमी कमजोरीलाई औल्याउँदै अब भारत शक्तिशाली बन्छ र पश्चिमाहरूलाई हामी आफ्नो तागत देखाइदिन्छौँ भनेर एक हिसाबले थ्रेट गर्न थाल्यो भन्ने रूपमा पनि बुझ्दछन् कैयौँ मानिस। त मोदी एक हिसाबले डोनाल्ड ट्रम्पसँग कहीँ न कहीँ वेभलेन्थ मिल्ने उनीहरूको त्यस्तो पात्रको रूपमा मानिस हेर्दथे। अहिले त डोनाल्ड ट्रम्प आएपछि पनि मोदीलाई विस्थापन गर्नुको अर्थ के हो? किनभने यसो हेर्दा America great again Donald Trump भन्छन्, भारतीय सांस्कृतिक राष्ट्रवादको कुरा नरेन्द्र मोदीजी अर्थात् आफ्नोपन, हिन्दुत्व, सनातनी परम्परा, पश्चिमाहरूलाई अलि निरुत्साहित गर्ने, आवश्यक पर्दा ठोकठाक पनि गर्ने, यस्तो खालको उनी कुरा गर्छन्। किन त्यो विस्थापनको प्रयत्न के का लागि?
To make America great again, एकदम सिम्पल।
भनेपछि
अमेरिका ग्रेट कसरी भएको छ त? अब कस्तो हुने भने अमेरिका तबसम्म ग्रेट हुन्छ जबसम्म अरू पछाडि पर्छन् नि त। ऊ एक नम्बरबाट तल आउने परिस्थिति आयो भने उसले सहजै यो छोड्दैन। यो एक नम्बरको पोजिसनमा ऊ बसिराख्नलाई अरूले त्यो उछिन्ने कार्य गर्न थाल्यो भने त उसलाई त रोक्न खोजिहाल्छन् नि।
त के रिक बन्छ तीन देशको, भारत, रुस र चीनको संरचना लाइक नेटो त्यस्तै बन्छ त?
यदि इन्डियामा रेजिम चेन्ज भएन भने चाहिँ त्यस उन्मुख हुन सक्छ होइन
मोदी नफालिएको खण्डमा हुन सक्छ।
भने त्यो सोचको त्यो विचारको मान्छे जस्तै अब उहाँको एउटा
चिनियाहरूको, रसियनहरूको पनि यो प्राथमिकतामा छ।
हुनुपर्ने हजुर यो जस्तै भनौँ न यदि अर्को एउटा आणविक शक्ति भएको देशमा रेजिम चेन्ज भएर उसलाई यदि आफू विरुद्ध प्रयोग हुने परिस्थिति निर्माण गर्यो भने त उनीहरूलाई त अलिकति सहज महसुस त नहोला। भनेपछि यतापट्टि उनीहरूले इन्ट्रेस्ट दिन सक्छन्। र मानिलिउँ कि जस्तै अब मोदीजीको अब यो 75 वर्षको जुन चाहिँ केस छ अब यसले पनि केही गर्ला र अहिले फेरि
75 वर्ष पुगेपछि निरन्तरता पाउने वा नपाउने भन्ने त्यो भाजपाको आन्तरिक निर्णय हुने भयो।
आन्तरिक कुरा छ। त्यो गर्दा मलाई चाहिँ उनीहरू कुन स्ट्राटेजीमा जान्छ जस्तो लागिरहेको छ भने एक्सटर्नल यो पोलिटिकल चेन्ज भन्दा पनि भाजपाभित्र खेल्न त सक्छन् नि उनीहरू, किन यो मल्टी पार्टी डेमोक्रेसी सिस्टम हो यो मल्टी पार्टी डेमोक्रेसी सिस्टममा हरेक पार्टीमा उनीहरूको मान्छेहरू हुन्छन्।
तथापि भाजपा 239-40 जितेको छ। प्रमुख प्रतिपक्ष जो राहुल गान्धीको नेतृत्वको पार्टी छ, अर्थात् सोनिया गान्धी जोसुकै भनौँ, त्यो पार्टी 100 पनि जितेको छैन। अरू त क्षेत्रीय स्तरका पार्टीहरू छन्। अब यो भलै अहिले दुईवटाको सहयोगमा भाजपाको सरकार छ, मोदीजी प्रधानमन्त्री हुनुको अर्थ दुईवटा क्षेत्रीय पार्टीहरू बिहारका अनि त्यसपछि दक्षिण भारततिरका दुईजना नायडूको, यो दुईवटाको सहयोगमा यो पार्टी टिकेको छ। त के यसको अर्थ गडबड आउन सक्ने सम्भावना छ, उनी विस्थापित हुने सम्भावना छ
अनि त्यो प्रयास गर्छन् हजुर। जस्तै भनौँ हजुर अर्को आउने नेता भाजपामा सपोज अब मानिलिउँ मोदीजीलाई डिस्प्लेस गरे अरे 75 वर्ष भन्नुभयो अब रिटायर गरौँ भने जुन चाहिँ आउने नेता हुन्छ नि भाजपा नै हुनसक्छ, तर मोदीजीको जुन चाहिँ आइडियोलोजी अहिले बोक्नु भएको छ त्योभन्दा अलिकति वेस्टतिर फ्लेक्सिबल मान्छेलाई ल्याएर राख्यो भने भाजपा भाजपा नै हुन्छ नि।
पश्चिमाहरूको त्यसमा इन्ट्रेस्ट छ? तथापि चर्चा गर्छन्, जस्तो आउँदा योगी आदित्यनाथ आउन सक्छन्, उनी लोकप्रिय छ भन्छन्, उनी त झन् एकदमै कट्टर छन्, सनातनीवाला छन्, उनी भगवा ड्रेस लगाउँछन्, मोदीजीभन्दा एकदम कठोर खालका देखिन्छन्। अमित शाह उनको खासै त्यस्तो इमेज पनि देखिँदैन। त्यस कारण त्यो होला भन्ने एउटा विश्लेषण तपाईँको।
मलाई चाहिँ के लाग्छ भने त्यो अब यो मल्टिपार्टी डेमोक्रेसी सिस्टम भनेको यो रिस्की देशको लागि भने यही भएर हो, किनभने त्यहाँ गएर जुन नेतृत्व राखिदिन्छन् त्यो राम्रो नेतृत्वहरूलाई उसले अगाडि जान पनि दिन रोक्न सक्छ। जस्तै त्यहाँ पार्टीभित्र पनि त खेल्छन् नि हजुर उनीहरू, त्यो भएकोले चाहिँ मलाई अलिकति रिस्की लाग्छ। तर उसले यही एउटा मात्रै फ्रन्ट चलाउँदैन। जस्तै अहिले नर्थ इस्ट इन्डिया हजुरसँग एक वर्ष अगाडि कुरा गर्दा यो एकदम रिस्की भनेर भन्थेँ, अहिले झन् बढी रिस्क भएर गयो नर्थ इस्ट इन्डिया।
मैले यसैमा अतिरिक्त प्रश्न गरेँ, यो अलि अस्पष्ट नहोस् भनेर। जस्तै अमेरिका शक्तिशाली, अमेरिका ग्रेट अगेन भन्नुको अर्थ संसारमा उसले आफ्नो सामान निर्यात गर्ने, शोषण गर्ने, पैसो कमाउने अनि धनी हुने, यही त हो। अरूमाथि शासन गर्ने हो, अरूको संसारको साधन र स्रोत आफूले ग्रहण गर्ने। त धनी हुने भनेको त अर्कोलाई सिद्ध्याएर आफू धनी हुने त हो। यही पनि त्यही चल्छ, जो धनी भएको छ शोषण गर्छ, सबभन्दा धनी हो हुन्छ, अर्थात् ठगठागसँग पनि जोडिएको छ। त यसको अर्थ संसारमा जो नेपाल दुई देशको यस्तो बिचमा छ, चीनमा 1 अर्ब 41-42 करोड जनसङ्ख्या छ, भारतमा 1 अर्ब 42-43 करोड जनसङ्ख्या छ। त यो जोड्नुहोस् अनि रुसको पनि जोड्नुहोस् र एसियन मुलुकहरू जोड्नुहोस्, यो हेर्दाखेरि संसारको आधा हिस्सा 8 अर्ब जनसङ्ख्यामा झन्डै आधा हिस्सा यतातर्फ छ। अनि यिनले अमेरिकी सामान अथवा अमेरिकी टाढा राखिदिए भने अमेरिका कहाँ के बेच्छ र ऊ धनी हुन्छ? युरोपले खासै अमेरिकी त्यति सामानलाई प्रयोग गर्छन् तर कम गर्छन्, अर्थात् उसँग पनि डिस्टेन्स छ उसको। बेलायतको आफ्नै आर्थिक अवस्था राम्रो छैन, युरोपियनहरूको पनि राम्रो छैन, रुस टाढा छ, चीनसँग उसको सुमधुर सम्बन्ध छैन, भारतसँग पनि यस्तो भएपछि एसियन मुलुकहरू अब अरूसँगको सम्बन्धले अमेरिकालाई के लाभ हुन्छ र कसरी ऊ ग्रेट अगेन अर्थात् धनी कसरी हुन सक्छ? उसको सामानहरू निर्यात हुँदैन, एक हिसाबले अलि दुत्कारिने स्थिति बन्छ, कसरी सम्भव छ?
अब अमेरिका ग्रेट अगेन जुन चाहिँ भन्नुभयो, मेक अमेरिका ग्रेट अगेन, त्यो उहाँको गन्तव्य भयो नि त, तर सर्टेन प्रोसेसबाट जानु पऱ्यो। अब हामीहरूले यसमा छुट्याउनु पर्ने चाहिँ के छ भने हजुर, जस्तै आरआइसीको कुरा गर्छौँ, जुन चाहिँ यो हामीहरूको ध्रुवीकरणको कुरा गर्छौँ नि हजुर, एउटा नतिजामा उनीहरू एउटा सँगै आउन सक्ला, तर त्यो एउटा प्रोसेसबाट आउँछ नि त यो। अब त्यो प्रोसेसमा जे जे हुनेवाला चिज छ त्यो चाहिँ अलिक कष्टपूर्ण हुनेछ हामीहरूको लागि। किनभने एउटा शक्तिले त्यो हुन दिँदैनन्, एउटा शक्तिले त्यो खिचेर उता लिएर जानुपर्ने हुन्छ, अथवा त्यो शक्ति पनि बिस्तारै अब यो अलायन्सतिर जानुपर्ने भयो है भन्ने उसले एउटा मानसिकता बनाएर लिएर जान्छ। अब ऊ जब अर्को अलायन्सतिर जान खोज्छ उसलाई फेरि रोक्न त खोज्छ नि त, हो त्यो खिचातानीमा चाहिँ यो टकराव आउने हो।
म अब टु the point, यदि रिग बन्यो, रुस, इन्डिया र चीन बिचको एउटा नेटो जस्तै एउटा संरचना सङ्गठनको जन्म भयो भने नेपाल जस्तो देश जहाँ यो खालको राजनीतिक नेतृत्व छ, यति कमजोर प्रशासन छ, संयन्त्रहरू त्यस्तै छन्, मतलब राज्यका अङ्ग प्रत्यङ्गको हविगत जो हामी देखिरहेछौँ, यसमा नेपाल जस्तो देश जो परनिर्भरता छ, 90% हामी आयात गरेर गुजारा गर्ने अवस्थामा छौँ, दुई देशको बिचमा हामी छौँ, के हुन्छ त्यसको इम्प्याक्ट र हाम्रो रोल के हुन्छ?
हजुर।
जो पश्चिमाहरूको जुन खालको प्रभाव बढोत्तरीमा छ, सञ्चार माध्यम लगायत कैयौँ क्षेत्रमा उनीहरूको लगानी छ, ओपिनियन मेकरहरू धेरै छ, धेरै पाँच तारे होटलहरूमा पश्चिमाहरूकै युरोपियन अमेरिकन बेलायतीहरूकै लगानीमा यहाँ फाइँ फुई फुर्ती फार्ती गर्छन्। त्यो नेपालको जो अवस्था छ, जुन ढङ्गले उनीहरू लगानी गरिरहेका छन्, जस्तो एमसिसीदेखि लिएर कैयौँ बिआरआईको फेरि आफ्नै खालको भूमिका छ, के हुन्छ नेपालको अवस्था चाहिँ?
हामीहरूको दुवै छिमेकीको लागि चाहिँ सेक्युरिटी थ्रेट बन्न जान्छ जस्तो लाग्छ हजुर मलाई।
उनीहरू मिल्नु भनेको मतलब
होइन हजुर, यो चाहिँ कस्तो भने जब यिनीहरू दुईजना मिल्छन् नि होइन हजुर, हाम्रो अवस्था कमजोर छ भने यो कमजोरीको फाइदा त उनीहरूले उठाउँछन् नि त। अहिले हामीहरूको अवस्था नै के भयो भने यो दुईटालाई इन्स्टेबल गर्न हामीहरू युज हुन सक्छौँ। भोलि गएर भनौँ न हजुर, जस्तै यहाँबाट
कसरी नेपालले के भूमिका, उनीहरूको अनस्टेबल अर्थात् अस्थिरता पैदा गर्न, चीन र भारतबीच सम्बन्धमा दरार पैदा गर्न नेपाल के प्रयोग हुन सक्छ? पश्चिमाहरूले भनेको पश्चिमाहरूले प्रयोग गर्न सक्छन्?
हुन सक्छ, सक्छ हजुर। यो प्रयोग
के गर्न सक्छ नेपालको कुरा? जस्तो मानिलिनुहोस्, अब ओलीजी आगामी भदौ 31 गते दिल्ली जाने, एक रात सुत्ने, असोज 1 गते काठमाडौँ फर्किने भनेको छ। उनले एक वर्षपछि उनले लाइन पाएका छन् होइन, उनी चीन पनि जाँदैछ, पहिले चीन पनि गए। त नेपालको कुरा के सुनिने ठाउँमा हामी पुगेका छौँ? हामीले त्यो हैसियत निर्माण गऱ्यौँ पछिल्लो अवस्था।
छैन हजुर, हामीहरू त्यो हैसियत छैन।
अनि त्यो हामीले कसरी उनले भनेको लाय हरायो, मान्नुहोस् नेपालको प्रधानमन्त्री वा शासकहरूले ल तिमीहरूले भन्यो हामी कुरा गर्छौँ, चीन र बीच अस्थिरता पैदा गर्न हामी भूमिका तिमीहरूका हितमा खेलिदिन्छौँ भन्दा हामी खेल्ने हैसियतमा छौँ र?
अब यस्तो जस्तै भनौँ न हजुर, पहलगामको जस्तो अट्याक नेपालको भूमि प्रयोग भएर भयो भने के गर्ने
त नेपालमा आउनु त एकातर्फ चीन छ, अर्कोतर्फ भारत छ।
हुन सक्ने अवस्था छ।
भारत त्यो राडारमा उनीहरू यति प्रविधि सम्पन्न भइसकेका छन्, के चिज ल्याउँछन् के चिज ल्याउँदैन त्यो निगरानी गर्ने हैसियतमा उनीहरू छन्। सम्भव हुन्छ र हामीले त्यो तहमा काम गर्न सक्छौँ र?
अब एक महिना अगाडि जस्तो हजुर नेपालको टेरिटोरी युज गरेर 15 देखि 20 वटा ड्रोन इन्डियातर्फ गयो, 45 मिनट त्यहाँनिर सर्वेलेन्स गर्यो, त्यहाँबाट फर्केर आएर फेरि नेपालभित्रै छिर्यो ड्रोन।
ड्रोन
न्युज यहाँ न्युजमा आएको छ हजुर, यो दुई तिनवटा मिडियाले दिएको छ। अनि उताबाट यो
के टेस्ट थियो, यो के परीक्षण थियो?
थाहा छैन हजुर। अब ड्रोन टेक्नोलोजी भने अहिले एकदम एडभान्स भएको छ हजुर। उनीहरूको यो जस्तै प्यालेन्टियर भन्ने कम्पनीहरू छन्, यो रेड क्याटहरूसँग मिलेर एआई जडित ड्रोनहरू छन्।
या त्यो कसले प्रयोग गरिरहेको हुनसक्छ?
यो अब यो लास्ट युज गरेको जब यो युक्रेनियनहरूले रसियाभित्र आक्रमण गरेको थियो ड्रोन चलाएर, कस्तो छ भने एउटा यो हेर्दा चाहिँ कन्टेनर जस्तो छ, कन्टेनर माथि खोलेर यो ड्रोनको फ्लिटै आएर त्यहाँ गएर उनीहरूको बमरहरूलाई एयरपोर्टमा आक्रमण गरेको थियो। सेम यस्तै खालको ड्रोन आक्रमण यो इजरायल के अरे इरानको डिफेन्स फोर्सलाई पहिला न्युट्रलाइज गर्न पनि चलाएको थियो। यो ड्रोन टेक्नोलोजी आजकल एकदम डेन्जरस भयो। 15-16वटा 20वटा ड्रोन यसरी उता गएर सर्वेलेन्स गरेर आएको छ। र सँगसँगै फेरि अहिले के भनिरहेछन् इन्डियन मिडिया भने हामीहरूको तर्फबाट यहाँ फन्डिङ यसरी आएको थियो, त्यहाँबाट इन्डियातिर गएको छ भने यो एउटा खालको इन्भाइरोमेन्ट बन्दैछ होइन। सपोज मानिलिउँ भोलि गएर कथम कदाचित अब हुन सक्ने हो, Dalai Lama peacefully died in sleep भन्ने अरे, भनेपछि त्यहाँ फेरि अर्को सुरु हुन्छ। चाइनाले एउटा तरिकाले दलाई लामाको डिस्क्राइब गरेको छ, यता इन्डियामा भएकोहरूले अर्कै तरिकाले गरेको छ। भनेपछि कन्फ्रन्टेसनमा आउँदाखेरि फ्री टिबेट भनेर त उनीहरूले यो दिल्लीमा बसेर करार त भएन, धर्मशालामा बसेर। भोलि गएर हामीहरूको भूमि प्रयोग भएर यो खालको कन्फ्रन्टेसनमा गयो भने के गर्ने?
मतलब यहाँको राजेश मित्र अथवा राजनीतिक अगुवाहरू कमजोर भएको हुनाले त्यो ढङ्गले प्रयोग हुन सक्छ भन्ने रूपमा बुझ्न सकिन्छ।
अनि उनीहरूले नाइ भन्न सक्छ यो।
उनीहरूले चाह्यो भने नाइ भन्न सक्दैनन्,
जस्तै अहिलेको नेतृत्वलाई
मतलब भूमि प्रयोग दुरुपयोग हुन सक्छ नेपालको भूमि भन्ने।
त्यही भएर हामीहरूको यो कम्प्लेक्स हुँदै जान्छ। जस्तै अब कन्टेनमेन्ट अफ चाइनाको तर्फबाट हेर्ने हो भने अहिले यो पश्चिमेलीहरूले चाहिँ के गर्नु खोज्छन् भने यो दुइटै छिमेकीको लागि हानिकारक हुने इभेन्टहरू चाहिँ हामीहरूको तर्फबाट गराउन खोज्छन्। तर अहिले भएको नेतृत्व चाहिँ कुन पोजिसनमा हुन्छ भने त्यो गराउने कि नगराउने, इन्डियाको अथवा चाइनाको अगेन्स्टमा उनीहरूले एक्ट गर्ने कि नगर्ने, त्यो यो खालको गतिविधि हुन दिने कि नदिने।
म तपाईँसँग अब दुईवटा अहम विषय, ओलीजी दिल्ली जाँदैछन्, त्यो दिल्लीमा उनी के साँच्चीकै जान्छन्, प्रयोजनका लागि जान्छन्, के लाभ हुन सक्छ?
हजुर, उहाँहरूको जियोपोलिटिकली हेर्दा उहाँहरूको अवस्था एकदम यो गाह्रो अवस्थामा हुनुहुन्छ कि हजुर उहाँहरू अहिलेको नेतृत्वहरू सबै हामीहरूको 12 बुँदेका प्रडक्टहरू भन्छु म होइन।
उहाँ भनेको मतलब नेपालको यिनीहरू कसरी यहाँ अप्सन केही देखिँदैन, त्यस कारण हामी त निर्भय गल्प भन्छौँ 84सम्म।
अब 84 पछि पनि हुने त्योभन्दा भयावह स्थिति हो 84 पछि आउने स्थिति त।
मतलब नेपालको राजनीतिक अस्थिरता छ, तनावमा गइरहन्छ, निरन्तर तनावमा जाने यसको अर्थ।
अब खास अब समय छैन हजुर यो सबै एक्सप्लेन गर्नलाई होइन। 84 पछि यो जुन चाहिँ नयाँ आउने नेतृत्व छ उनीहरूले यो एन्टायर जियो पोलिटिकल सिचुएसन बुझेको छ जस्तो लाग्दैन। जस्तै अब यो जेलेन्स्कीको मोडहरू हुन्छ नि होइन, यो आउन सक्ने अवस्था धेरै छ। तर अहिले मलाई के लाग्छ भने अहिले जति पनि हुन्छ त्यो अवस्था अथवा त्यो घटनाहरू कस्तो हुनसक्छ भने यो वेस्टर्न इन्फ्लुएन्सले चाहिँ उनीहरूलाई अहिलेको नेतृत्वलाई के टास्किङ गर्छ त भनेपछि जे काम हुन्छ हामीहरूको छिमेकीको लागि सेक्युरिटी थ्रेट हुन सक्ने कामहरू दिन्छन्, किनभने त्यही खालको चिजहरू अरू ठाउँमा पनि भइरहेको छ। जस्तै मोहम्मद युनुस आयो, के गर्यो भनेपछि यता मोहम्मद युनुस आइसकेपछि बङ्गलादेशी आर्मी चलाएर अहिले उनीहरूले यो म्यानमारको आराकान आर्मीलाई बङ्गलादेशी आर्मीले असिस्ट गर्दै गएका छन्। अब यता मुनिरलाई लिएर आएछ, मुनिरले गएर इन्डियासँग न्यु खोजिरहेछ। भनेपछि अहिलेको लागि पनि के गर्छ भने यस्तै काम दिन्छ। तर अहिलेको नेतृत्वलाई तनाव केमा हुन्छ भने अब जे काम गर्नुपर्ने छ हाम्रो दुइटै छिमेकीको लागि हानिकारक हुने काम गर्नुपर्छ, भनेपछि त्यो उनले गर्न सक्छन् कि सक्दैनन्।
अब मात्र एक प्रश्न, समग्रमा यो ताजा अवस्था हो, युरोपियन युनियनले, समग्र युरोपले ग्रे लिस्टमा परेको, मनी लन्ड्रिङको प्रशस्त अवस्था रहेको, ब्ल्याक मनीलाई व्हाइट बनाउने प्रयत्न कामहरू पटक पटक भएको र नेपालको अवस्था खराब रहेको हुनाले नेपाल, अफगानिस्तान लगायतका बुर्किना फासो कैयौँ देशहरूमाथि जो युरोपबाट सिधै जो नेपालमा पैसा पठाउन सक्थे नेपालीहरूले रेस्ट्रिक्सन लगाइदियो।
हजुर,
अर्थात् त्यो उसले यो ताजा निर्णय हो, यो केही दिन अगाडि हो। उनी अब नेपालमा पैसा युरोपबाट आउन सक्दैन, ब्याङ्क टु ब्याङ्क आउन सक्दैन, प्रतिबन्ध। त्यो तपाईँ वेबसाइट अथवा त्यो विभिन्न PDF file open गरेर हेर्नुभयो भने नेपाल, अफगानिस्तान, बुर्किना फासो लगायत देशहरूमाथि प्रतिबन्ध लगाएका छन्। समग्रमा त्यो युरोपमा बस्ने नेपालीहरूले अब नेपालमा कसरी पैसा पठाउँछन्, त्यसको प्रभाव नेपालमा के पर्छ, एनजिओ आइएनजिओहरूले जुन ढङ्गले यहाँ लगानी गरेका छन्, ओपिनियन मेकरहरू विभिन्न राइटका नाममा, तिनीहरूको के अवस्था हुन्छ र नेपालको आर्थिक अवस्था, किनभने एफएटिएफको ग्रे लिस्टमा त नेपाल परिसकेको छ। अब फेरि युरोपले यो जो थोपर्यो नि ताजा भर्खरै मात्रै, यसको प्रभाव हाम्रो वित्तीय असन्तुलन, जस्तो राष्ट्र ब्याङ्क या फलक देखिन्छ, नेपालको ब्याङ्किङ प्रणाली उप प्रश्न उठ्यो, राज्यमाथि प्रश्न उठाइदियो उनीहरूले, मतलब यस्तो खालको सरकार छ जो जे पनि गर्छ भन्ने, टेरोरिजम क्रिमिनल एक्टिभिटिजमा लगानी हुन सक्ने खतरा औँल्याउँदै उनीहरूले त्यो पोइन्ट वाइज भनेर रेस्ट्रिक्सन लगाएको छ नेपालमा। अब के हुन्छ यसको प्रभाव?
अब खासै मलाई केही यो हामीहरूलाई पोजिटिभ हुने केही प्रभाव चाहिँ पर्दैन हजुर। यो जस्तै टेरोरिजम फाइनेन्सिङ भन्छ नि होइन हजुर, अब टेरोरिजमको मेन फाइनेन्सिङ को हो त अहिलेसम्म सबैले बुझिसकेका छन् हजुर। अब अलकायदा कसले फाइनेन्स गरिरहेको थियो, अब यो अरू जैश ए मोहम्मद जमातहरू जस्तै टिपिएसहरू, जस्तै अहिले जोलानी एचटिएस होइन, यिनीहरू सबै त उहाँहरूले फाइनेन्सिङ गरे हो। यो चाहिँ हामीहरूलाई अलिकति फाइनेन्सियली कन्स्ट्रेन्टमा लिएर आउनलाई मात्रै काम भयो हजुर। यो उहाँहरूको जुन चाहिँ एजेन्डा वाइज काम हुनुपर्ने छ त्यो पैसा चाहिँ आउँछ हामीहरूलाई। जुन अहिले अलिकति गाह्रो गरेको छ, अब यो इलिसिट च्यानलबाट चाहिँ फेरि नेपाल आइपुग्छ।
म यहाँसँग नि एक विषय केमा प्रवेश गर्न चाहेँ भने त यसको परिणाम हामीलाई के प्रवेश हुन्छ त, के नतिजा हुन्छ?
हजुर। हामीहरूलाई अब बिस्तारै बिस्तारै अझै यो कर्नरिङ गर्दै लिएर जाने, जबसम्म उनीहरूको यो आफ्नो एजेन्डा जुन छ त्यो एजेन्डामा धकेलेर त्यो गन्तव्यसम्म पुर्याउँदैन, त्यो नपुगेसम्म उनीहरूले यो विभिन्न माध्यमहरू हुन्छन्, विभिन्न तौर तरिकाहरू हुन्छन्, त्यो तौर तरिकाबाट बिस्तारै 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 लिएर गएर हामीहरूलाई त्यो ठाउँमा अलाइन गर्ने हो। किन यो स्ट्राटेजी उनीहरूले हामी कहाँ मात्रै पनि होइन कि विश्वका धेरै मुलुकहरूमा उनीहरूले यो चलाएको देखिन्छ। जस्तै बङ्गलादेशमा पनि मोहम्मद युनुसलाई यो चलाएको तौर तरिका पनि यही खालले चलाएको हो। त्यही भएर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो एउटा गन्तव्यमा पुर्याउनको लागि चाहिँ हामीहरूलाई यो स्ट्राटेजी चलाएको हो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेसन वैद्य, परराष्ट्र मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।